नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म डिलीराज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। आफ्ना हक अधिकारका साथै मुलुकको भाग्य र भविष्य कोर्न जनताले चुनेका प्रतिनिधिहरूले बहस गर्ने थलो हो संसद र संविधान सभा। तर कहिलेकाहीँ संसद र संविधान सभाभित्र हुने अलोकतान्त्रिक चरित्रले यसको गरिमामा चोट लाग्ने गरेको छ। माघ 5 गते मध्यरातमा संविधान सभामा भएको घटनाले यति बेला नेपाली राजनीति तरङ्गित छ। कोही यस घटनालाई कालो दिनको रूपमा व्याख्या गरिरहेका छन् त कोही यस घटनालाई सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमालेको बल जब्तीको उपज भनेर व्याख्या गरिरहेका छन्। संविधान सभाभित्र माघ 5 गते भएको घटना नेपालको इतिहासमा पहिलो घटना भने होइन। आजको खबर विशेष सुरु गरौँ। संसद र संविधान सभाभित्र अहिलेसम्म भएका हाम्रा प्रतिनिधिहरूले देखाएको अलोकतान्त्रिक हरकतबारे तयार पारिएको यो रिपोर्टबाट।
2071 साल माघ 5 मध्यरातमा नयाँ बानेश्वर स्थित संविधान सभा भवनभित्र देखिएको यो दृश्य। सायद हामीले यस घटनाका बारे अब धेरै बोलिरहनु पर्दैन। प्रत्यक्ष जिम्मेवार देखिएको ए माओवादीले यो घटनालाई लिएर क्षमा याचना गरिसकेको छ। मध्यरातमा संविधान सभाभित्र भएको यो घटना अहिले आम नेपालीका लागि लज्जाको विषय हुनुपर्नेमा हाँसोको विषय बनेको छ। संविधान निर्माणका लागि भनेर जनताबाट प्रत्यक्ष र समानुपातिक प्रक्रियाबाट चुनिएर आएका सभासदहरू उच्छृङ्खलता र उदण्डता प्रदर्शन गरी करिब 10 मिनेट तोडफोड गरे र त्यसपछि नाराबाजी गर्दै संविधान सभा भवनबाट बाहिरिए। घटना लज्जाजनक भए पनि सोमबार मध्यरात भएको यो घटना नेपालका लागि पहिलो भने होइन। इतिहास हेर्दा रोस्टम घेराउ, माइक तोडफोड र संसद भवनभित्र कुटाकुट र एक अर्कामाथि जुत्ता चप्पल प्रहार गर्ने दृश्य पटक पटक देखिएको थियो नेपालको संसदमा। विवाद, प्रतिवाद र संवाद लोकतन्त्रको गहना नै हो, तर लोकतन्त्रको नाममा संसद भवनभित्र हातपात र गाली गलौज स्वीकार गर्ने कि नगर्ने अहिले बहसको विषय बन्न पुगेको छ। संसद सचिवालयको रेकर्ड अनुसार नेपालको संसदमा सबैभन्दा पहिलो अप्रिय घटना 2050 सालमा भएको थियो। तत्कालीन राष्ट्रिय सभामा एमाले सांसद गोल्छे सार्कीले तत्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र पौडेललाई झापड हानेका थिए। 2050 साल साउन 6 गते बुधबार संसद भवन सिंहदरबारमा राष्ट्रिय सभाको बैठक चलिरहेको थियो। एमालेका तत्कालीन सभासद गोल्छे सार्कीले बोलिरहेका थिए। त्यतिबेला स्थानीय विकास मन्त्री थिए कंग्रेस नेता रामचन्द्र पौडेल।
आफू बोलिरहँदा स्थानीय विकास मन्त्री पौडेलले जिस्क्याएको भन्दै एकाएक रन्किए गोल्छे सार्की अनि सरासर मन्त्री पौडेलका गालामा 5 चड्कन लगाइदिए। त्यसपछि राष्ट्रिय सभाको बैठकमा खैला बैला नै मचिएको थियो। दोस्रो घटनामा पनि कंग्रेस नेता रामचन्द्र पौडेल नै एमालेको निशाना बनेका थिए। तत्कालीन सभामुख पौडेलले कंग्रेस सरकारको दबावमा रोस्टम घेराउका बीच जबरजस्ती विधेयक पारित भएको घोषणा गरेपछि एमालेका सांसद विरोधमा उत्रिए र विरोधले बिस्तारै झडपकै रूप लियो। सभामुखलाई आक्रमण गर्न रोस्टमतर्फ लागेका एमाले सांसदको टोलीलाई कंग्रेस सांसदहरूले रोक्न खोज्दा दुई पक्षबीच भिडन्त नै भयो। भिडन्तमा परी कंग्रेसका केही सांसद घाइते पनि भएका थिए। एमालेकी एक महिला सांसदले प्रहार गरेको जुत्ता सभामुख रामचन्द्र पौडेलको आसनमा पुगेको थियो। 2065 साल जेठ 15 गते बुधबार पनि नेपालको लोकतन्त्रका लागि एउटा कालो दिन बनेर आयो। जनआन्दोलनपछि गठित पहिलो संविधान सभाको पहिलो बैठकमै अप्रिय घटना भयो। सुर्खेत 1बाट निर्वाचित एमाले सभासद कमला शर्माले सुर्खेतकै कंग्रेस नेता तथा सभासद पूर्णबहादुर खड्कामाथि चप्पल प्रहार गरिन्। गृहमन्त्री समेत भइसकेका खड्काको गालामा चप्पल प्रहार भएको यो घटनाले बैठकमा हंगामा मचियो भने चोक चोकमा चर्चाको विषय समेत बन्यो। आफ्ना पति ऋषिराम शर्माको हत्यामा खड्काको हात रहेको भन्दै चप्पलले हानेर सुर्खेती जनताको माग पूरा गरेको प्रतिक्रिया कमलाले दिइन्। लामो प्रयासपछि मात्र गठन हुन सकेको संविधान सभामा भएको यो घटनालाई कसैले गम्भीरताका साथ लिएनन्। संविधान सभाभित्र भएको यो घटनालाई गम्भीरताका साथ लिइएको भए सम्भवतः आज आम नेपालीको शिर निहुरिने थिएन होला। घटनाले अलोकतान्त्रिक संस्कारलाई प्रश्रय दियो र नीति निर्माणका लागि बहस गरिने ठाउँमा अकल्पनीय घटनाहरू हुन थाले। विक्रम सम्वत 2067 मङ्सिरमा एउटा यस्तो घटना भयो जसले पुराना सबै घटनालाई बिर्सन बाध्य बनायो। एमालेका तर्फबाट अर्थमन्त्री बनेका सुरेन्द्र पाण्डेले बजेट प्रस्तुत गर्न लाग्दा उनलाई लछार पछार गरियो। उनको ब्रिफकेस खोसियो र फोडियो। एकीकृत माओवादी सभासदहरूले उनीमाथि हातपात र ब्रिफकेस तोडफोड गर्दा अन्य केही सभासद घाइते भएका थिए। संविधान सभाभित्र सभासदहरूले अलोकतान्त्रिक गतिविधि देखाउँदा पनि त्यसलाई रोक्ने प्रयास भएन संविधान सभा अध्यक्ष नेमाङद्वारा र यस्ता घटना बढ्दै पनि गए। जनकपुर विस्फोटमा हात रहेको आरोप लागेर हाल जेलमा रहेका सभासद सञ्जय शाहले माइक तोडफोड गरेका थिए। दोस्रो संविधान सभा गठन भएको धेरै भएको छैन। संक्रमण अवस्थाबाट गुज्रिरहेको नेपालमा अहिले धेरै कुरा अनिश्चित नै छन्, तर सोमबार मध्यरातमा संविधान सभामा भएको घटनाबाट सबैले पाठ सिक्नुपर्ने हुन्छ। अन्यथा आगामी दिनमा केसम्म हुन सक्ला हामी अनुमान पनि गर्न सक्दैनौँ।
हो दर्शकवृन्द, संसद होस् वा संविधान सभा, दुवै अत्यन्तै पवित्र स्थान मानिन्छन्। जनप्रतिनिधिहरू त्यहाँ बसेर विविध मुद्दामा बहस गर्छन्, विवाद गर्छन्। कुनै बेला विवादले उग्र रूप लिँदा तोडफोड र मुठभेड पनि हुन्छ। तर त्यस्ता घटना नेपालमा मात्र होइन, विश्वका विभिन्न देशका संसदमा पनि वितण्डता मचाउनेहरूको कमी छैन। विभिन्न देशको संसदीय इतिहास हेर्दा कतै संसदमै छुरा प्रहार गरेर हत्यासम्म गरिएको छ भने कतै दोहोरो झडप हुँदा दर्जनौं घाइतेसम्म भएका छन्।
लोकतन्त्र भनेको जनताको शासन हो। जनताबाट चुनिएर आएका प्रतिनिधि देश र नागरिकका लागि नीति निर्माण गर्छन्। लोकतन्त्रमा जनप्रतिनिधिको थलो अर्थात् संसद नै सर्वोपरि हुन्छ। नीति निर्माणका क्रममा विवाद हुनु कुनै नौलो कुरा होइन, तर संवाद मार्फत सहमतिमा पुग्नु लोकतन्त्रको संस्कार हो। यो संस्कार दस्तावेजले दिने होइन, आफूलाई लोकतन्त्रका हिमायती भन्नेहरूले अभ्यासमा ल्याउनु पर्छ। एकअर्कालाई सम्मान दियो भने लोकतन्त्र फस्टाएर जान्छ। तर मेरो गोरुको 12 टक्का प्रविधिले लोकतन्त्रलाई विकृति बनाउँछ।
संविधान निर्माणको क्रममा रहेकाले नेपालमा संविधान सभाका सदस्यहरू नै संसदको जिम्मेवारी निर्वाह गरिरहेका छन्। संसद होस् वा संविधान सभा, दुवै अत्यन्तै पवित्र एवं संवेदनशील स्थान हो। जनप्रतिनिधिहरू त्यहाँ बसेर उनीहरू विविध मुद्दामा विवाद गर्छन्। कुनै कुनै बेला विवादले उग्र रूप पनि लिन्छ, तर लोकतन्त्र व्यवहारमा उतार्न नसक्नेहरूले नेपालमा मात्रै होइन, संसद भवनभित्र विटण्डा मचाएर र लोकतन्त्रलाई बदनाम गराउने प्रयास गरेका छन्।
The following members, Sergeant at Arms, just continue getting me the names.
यो दृश्य हो अफ्रिकी राष्ट्र केन्याको संसदको। 2014 डिसेम्बर 18मा केन्याको संसद भवनमा भएको यो घटनाले केन्यालाई विश्व समुदायबीच हाँसोको पात्र बनायो। जनप्रतिनिधिहरू सभ्यताका सबै सीमा नाघेर एक अर्कामाथि कुर्सी र माइक प्रहार गरे, तर विपक्षी दलको विरोधका बावजुद केन्या संसदले विधेयक पारित गरेको थियो। त्यस्तै अर्को घटना, यो घटना हो जर्जियाको संसदको। सांसदहरू एक अर्कामाथि मुक्का प्रहार गरिरहेका छन्। अब यो हेरौँ, युक्रेनको संसदमा दुई विपक्षी दलहरूबीच भएको घम्सा घम्सी।
Не оголошується. Сідайте. Сідайте. Перерва. А? Не включи. Продовжуємо роботу сесії.
भारतको लोकसभा र राज्यसभामा तेलंगानाको विषयलाई लिएर एक सांसदले सुसीको पाउडर स्प्रे फालेका थिए। पछि यो घटनाले पनि ठूलो रूप लिएको थियो। कुनै एउटा विषयलाई लिएर दुई व्यक्तिको धारणा फरक फरक हुनु नौलो कुरा होइन। कुनै पार्टीको विचारधारा बोकेका दुई सिद्धान्तमाझ विवाद हुनु सामान्य नै हो, तर विवाद र मतभेदले बेला बेलामा लिँदै आएको उग्र रूपले भने एकपटक सोच्न बाध्य बनाएको छ। वार्ता र संवाद जस्ता अचुक हतियार हुँदाहुँदै पनि घम्सा घम्सी नै किन? दर्शकवृन्द, यी सबै हुन् सन् 2014मा विभिन्न राष्ट्रका संसदमा भएको घटना। संसद भवनभित्र भएका हुलहुज्जत कुटपिटको इतिहास लामो छ र कुनै कुनै घटना त यति डरलाग्दा भएका छन् जुन सुन्दा नै आङ सिरिङ्ग हुन्छ। ईसापूर्व 44मा रोमका जेनरल जुलियस सिजरलाई सिनेटमै छुरा प्रहार गरी हत्या गरिएको थियो। त्यस्तै 1988 जनवरीमा भारतको तमिलनाडुको विधानसभामा सांसदहरूले एक अर्कामाथि कुर्सी र जुत्ता प्रहार गरेका थिए। यी र यस्ता घटनाले जनतालाई निराश बनाएका छन्। एकातिर संविधान निर्माणको प्रक्रियामा बाधा पुग्ने, दलहरूबीचको दूरी बढ्ने त छँदैछ, अर्कातिर विश्व सामु देशको इज्जतमा धब्बा समेत लगाउँछ।
राजनीतिमा सबै जायज हुन्छ भन्ने मान्यता अब त्याग गर्नै पर्छ। द्वन्द्व आवश्यक छ, तर द्वन्द्व शारीरिक नभएर बौद्धिक हुनुपर्छ। विचारको जित र द्वन्द्वको हार हुनुपर्छ।
नेपालको सन्दर्भमा संविधान सभा 2007 सालदेखिका आन्दोलन तथा माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र युद्धको शान्तिपूर्ण अवतरणको उपाय पनि हो। यसर्थ जनताले संविधान सभाबाट संविधान मात्र होइन, दीर्घकालीन शान्ति र स्थायित्व तथा समृद्धि पनि चाहेका छन्। तर संविधान लेखनका क्रममा यो परिघटनामा देखिएका परिदृश्यले संविधान सभाले द्वन्द्व मेट्ने होइन, अझ बल्झाउने छनक बढ्दै गएको छ। बल जबस्ती जारी गरिने संविधानले द्वन्द्व समाधान भन्दा पनि द्वन्द्वको बिजोरापन गर्ने गरेको विश्व इतिहासले पनि देखाउँछ। तसर्थ दलहरूले एक अर्काको अस्तित्व स्वीकार गरेर अधिकतम सहमतिमै संविधान जारी गर्नु नै सबैभन्दा मध्यमार्गी विकल्प हो।
संविधान सभा राज्य शक्तिको बाँडफाँड गरेर द्वन्द्व समाधान गर्ने र नयाँ संविधान लेख्ने सबैभन्दा लोकतान्त्रिक विधि हो। व्यापक जनताको सहभागितामा जनताबाटै निर्वाचित प्रतिनिधि संविधान लेखनको प्रक्रियामा सहभागी हुने भएकाले यो जनतालाई सबैभन्दा शक्तिशाली वा सार्वभौम बनाउने विधि पनि हो। तर संविधान सभाले संविधान लेख्दैमा ती सबै सफल र दिगो नै हुन्छन् र तिनले स्वतः शान्ति ल्याउँछ भन्ने कुरा सही होइन भन्ने विभिन्न विश्व इतिहासले देखाउँछ। तत्कालीन नेकपा माओवादी र सरकारबीच 2063 साल मङ्सिर 5 गतेको बृहत शान्ति सम्झौतासँगै जनताले देखेको नयाँ संविधानको सपना कतै अधुरो बन्ने हो कि भन्ने चिन्ता सर्वत्र छ। संविधान सभा तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र युद्ध, मधेस आन्दोलन तथा 62-63 जनआन्दोलनको उपज नै हो। शान्ति सम्झौताको आडमा रहेर जनताले चाहे बमोजिमको संविधान दिने भनी दलहरूले 2064 साल चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन गराए। तर त्यो संविधान सभा 4 वर्षसम्ममा पनि संविधान जारी गर्न नसकेर 2069 साल जेठ 14 गते विघटन भयो। फेरि दोस्रो संविधान सभाको निर्वाचन 2070 साल मङ्सिर 4 गते सम्पन्न भयो। दलहरूले एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा वा नचाहँदा नै संविधान सभा निरर्थक बन्दै जानुको मुख्य कारण देखिन्छ। संविधान सभाको विश्व इतिहासलाई पल्टाएर हेर्ने हो भने त्यस्ता कैयौं उदाहरणहरू छन् जहाँका संविधान सभाले संविधान जारी गरी जनतालाई उपहार दिएका छन् भने कति त्यसै तुहिएर गएका छन्। दक्षिण अफ्रिकामा पनि नेल्सन मण्डेलाको कुशल नेतृत्व क्षमता संविधान सभाको निर्वाचन अगाडि नै अपनाइएको सावधानीले उपलब्धि हात परेको हो। नेपालमा सबैभन्दा बढी त्यही अनुभवको व्याख्या र प्रशंसा गर्ने गरिन्छ, तर व्यवहारमा भने कतै लागू भएको देखिँदैन। यसकारण संविधान सभा नेपाली जनताका लागि बोझ र द्वन्द्वको स्रोत हुँदै गएको टड्कारो रूपमा जो कोहीले पनि अनुभूत गर्न सक्छन्। संविधान सभापछि द्वन्द्व समाधान भएर दिगो शान्ति छाएका मुलुक पनि छन्। ती मध्ये केही राष्ट्रहरू नर्वे, अमेरिका, इटली र दक्षिण अफ्रिका पर्दछन्। तर संविधान सभापछि बनेको संविधान विफल भएका देशहरू पनि उत्तिकै छन्, जस्तो फ्रान्स, रुस, पाकिस्तान, श्रीलङ्का र हालसालै केन्यामा पनि संविधान सभाले बनाएको संविधान असफल भएको छ। कैयौं मुलुकमा संविधान सभापछि द्वन्द्व झन चर्किएका घटना पनि छन्, जस्तो सन् 1982 को संविधान सभापछि एल साल्भाडोरमा, सन् 1987 को संविधान सभापछि हैटीमा र सन् 1998 को संविधान सभापछि युगाण्डामा। संसारमा अहिलेसम्म करिब 35 वटा देशमा संविधान सभा गठन भएको इतिहास छ, तर आधाभन्दा केही कम देशमा मात्र ती संविधान सभा सफल र चिरस्थायी भएका छन्। तिनले सबैभन्दा ज्यादा शान्ति कायम गरेका छन्। बाँकी देशमा ती विफल भएको इतिहास छ।
त्यस्तै बलजफ्ती लेखिएका संविधान संविधान सभाले नै बनाएको भए पनि विफल भएका छन्। हाम्रै छिमेकी मुलुक भारतमा अल्पसंख्यक मुस्लिम समुदायको माग सम्बोधन गर्न नसक्दा भारत विभाजित भएर पाकिस्तान नयाँ मुलुकका रूपमा स्थापित भयो। त्यस्तै अर्को छिमेकी मुलुक श्रीलङ्कामा नै सन् 1970मा निर्वाचित संसदलाई संविधान सभामा बदलेर संविधान सभाले त्यहाँ 2 वर्ष लगाएर सन् 1972मा नयाँ संविधान जारी गर्यो। तर अल्पसंख्यक तमिलहरूका मुख्य सरोकारवालालाई व्यवस्था गरेर नयाँ संविधान लेखिएको हुनाले त्यसपछि पनि त्यहाँ दिगो शान्ति छाउन सकेन। त्यसैले संविधान सभाबाट संविधान निर्माण गर्दा बडो होस पुर्याउनु पर्दछ। देशमा द्वन्द्वरत सबै शक्ति र पात्रको न्यायोचित प्रतिनिधित्व होस् र उनीहरूका मुख्य सरोकारवालाको सम्बोधन होस् भनेर ध्यान दिनु जरुरी हुन्छ। संविधान सभा भनेको द्वन्द्व समाधानको साधन पनि हो। तर संविधान सभाबाट नयाँ संविधान लेखनको क्रममा समावेशी र धेरैलाई चित्तबुझ्दो लोकतान्त्रिक प्रक्रिया अपनाइएन भने संविधान सभाले नै द्वन्द्वको नयाँ सिलसिला समेत सुरु गर्न सक्छ। संविधान सभा हाम्रो हो र यसले बनाएको संविधान पनि हाम्रो हो भन्ने स्वामित्व र अपनत्वको भाव बहुसंख्यक जनतामा पैदा हुने स्थितिको निर्माण गरिनु पर्दछ। अर्को कुरा, संविधान सभाको संविधान निर्माण गर्ने विधि समावेशी सहभागितामूलक हुनुपर्छ। त्यस्तै कैयौं मुलुक संविधान सभाबाट संविधान जारी गर्न नसकी विघटन भएका प्रशस्तै उदाहरणहरू पनि छन्। जस्तै रुसमा सन् 1918मा संविधान सभा गठन भए पनि त्यसले संविधान जारी गर्न नसकी विघटन भएको थियो। संविधान देशको मूल कानुन हो। त्यसका लागि जनताले आफैले चुनेर केही प्रतिनिधि पठाउँछन् जसले जनताले चाहे बमोजिमको संविधान उनीहरूका लागि उपहार लिएर आओस्। तर नेपालमा ठिक त्यसको उल्टो भइरहेको छ। जनताले देखाएको विश्वास र उनीहरूले जनतासँग गरेको बाचाको खिल्ली उडिरहेको छ। यसरी विश्वमा भएका संविधान सभा चुनावी प्रक्रिया, त्यसपछि संविधान निर्माण हुने विधि र निर्माण पछिको अवस्थालाई अवलोकन गर्दा कतै पनि समरूपता पाइन्न। कतिपय देशमा केही महिनामा नै सबै प्रक्रियाको सफलीभूत अभ्यास भएर नयाँ संविधान निर्माण भएका छन् भने कहीँ चुनाव भएको वर्षौं पछिसम्म पनि निर्वाचित सभाले संविधान दिन सकेका छैनन्। हामी कहाँ संविधान निर्माणको 7 वर्षे समयावधिपछि पनि संविधान लेखनको प्रक्रिया पूरा हुने कुनै लक्षण देखिँदैन। अब यी विश्व अनुभवको आलोकमा बितेका वर्षको गम्भीर समीक्षा गर्नुपर्छ। होइन भने हामी पनि संविधान सभाको असफल अनुभव सँगाल्ने देशको कोटीमा पर्नु कुनै अनौठो विषय हुने छैन। विभिन्न आन्दोलन, बन्द, हडताल र युद्ध खेपिसकेका जनताले संविधान सभाबाट संविधान मात्र नभएर मुलुकमा द्वन्द्वको अन्त्य पनि चाहेका छन्। तसर्थ दलहरूले सबै खाले द्वन्द्वको अन्त्य हुने गरी नयाँ संविधान जारी गर्नुपर्ने अहिलेको मुख्य आवश्यकता हो। दलहरूले एक अर्काको अस्तित्व स्वीकार गरी अधिकतम जनताले अपनत्व वहन गर्ने गरी संविधान जारी गर्न सक्नुपर्छ, अनि मात्र द्वन्द्वको स्थायी समाधान निस्कन्छ। नयाँ संविधान जारी गर्नु पहिले संविधान सभाभित्र रहेका दलहरूबीच मात्र नभई संविधान सभा बाहिर रहेका दलहरूलाई समेत सहभागी गराउनु पनि उत्तिकै जरुरी छ।
हो दर्शकवृन्द, जनताले संविधान सभाबाट संविधान मात्र होइन, शान्ति, स्थायित्व र समृद्धि पनि चाहेका छन्। तर हाम्रा केही नेतामा देखिएको मेरो गोरुको 12 टक्का प्रवृत्तिले संविधान सभाले मुलुकमा पुनः द्वन्द्व निम्त्याउने खतरा बढ्दै गएको छ। तसर्थ नेताहरूले आफ्नो व्यक्तिगत र पार्टीगत हितभन्दा माथि उठेर सबैले अपनत्व वहन गर्ने संविधान जारी गर्नतर्फ लाग्न जरुरी छ। हवस् त खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।